सरकारमा जानुभन्दा अगाडि नै हामी सरकारमा गएको एक हप्ताभित्र जीबी राईलाई गिरफ्तार गर्न सक्छौँ, सहकारी ठगलाई हामी कानुनको दायरा ल्याउन सक्छौँ भनेर भाषण गर्ने प्रधानमन्त्री, अहिलेका गृहमन्त्री रमेश लेखकजी एक वर्षसम्म हुँदा जीबी राई कहाँ छन् भन्न सक्नुहुन्न। सरकारी सहकारीको 8 अरब अपचलन गर्ने जीबी राई, जसलाई सरकार खोज्दैन, अरबौँ ठगी प्रकरणसँग जोडेका सहकारी ठगहरू जो 10-20 लाख धरोटीमा छुट्छन्, तर सहकारी ठगी प्रकरणसँग नजोडेको पात्रहरूलाई उनीहरूले जेल पठाएका छन्। यहीँबाट देखिन्छ राजनीति प्रतिशोध छ, राजनीति आग्रह पूर्वाग्रह छ। न्याय सम्पादन, कार्य सम्पादन, सरकार सञ्चालनमा कुनै पनि सफलता हामीले देख्न सक्दैनौँ। मैले अँध्यारो देखाउन खोजेको होइन, सत्य बोल्नै पर्छ। उज्यालो कहीँ छैन। उज्यालो अभियानको एउटा कुशल व्यवस्थापक चाहिँ कुलमान घिसिङलाई हुर्मत दिने, निरुत्साहित बनाउने, गैर कानुनी बर्खास्ती गर्ने र कुलमानको बर्खास्तीपछि तुरुन्तै जो पात्र ल्याइएको छ त्यसपछि के गरिएको छ, फेरि विद्युत प्राधिकरणलाई चाहिँ ओह्रालोतिर धकेल्न खोजिएको छ। त्यहाँ जल माफियालाई केन्द्रित गर्ने, जल माफिया मार्फत सिङ्गो विद्युत परियोजना जहाँ अरबौँ खरबौँ नेपाल राज्यको खर्च भइसकेको छ त्यसलाई निजीकरण गर्ने निम्ति अहिले चाहिँ निर्णय गरिराखिएको छ। यसले गर्दाखेरि यो सरकार जति दिन टिक्छ त्यति दिन नेपाली जनताले दुःख पाउँछ। यो सरकार जति दिन टिक्छ सार्वजनिक ऋण अरबौँ बढ्छ, तर मुलुकले केही पाउँदैन, मुलुक र जनताले केही पाउँदैन। माफियाहरूलाई यो सरकार ठिक छ, माफियाको नेतृत्वमा सरकार छ, सरकार भ्रष्ट हो भन्दिनँ म, भ्रष्टाचारीहरूको सरकार हो। त्यस कारण यो सरकारबाट कुनै पनि अपेक्षा गर्न सकिन्न। यो सरकारको एक वर्ष अन्ततः नेपाली जनता राष्ट्रको निम्ति र संविधानको रक्षा र संविधानको सफल कार्यान्वयन प्रक्रियामा चाहिँ हामीलाई साँच्चीकै घाटा लागेको छ। राष्ट्र र जनतालाई घाटा लागेको छ भने माफियालाई चाहिँ फाइदा पुगेको छ। योभन्दा बाहेक मैले सरकारको समीक्षा गर्न सक्दिनँ। पत्रकार मित्रहरू,
मान्यजी, एउटा प्रश्न गरेको, जस्तो तपाईँ प्रतिपक्षमा।
राजनैतिक हिसाबले नेकपा माओवादी केन्द्र सत्ता पक्ष हो। यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातको मुख्यत नेतृत्वकर्ता भएको नाताले, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मुख्य नेतृत्वकर्ता भएको नाताले गर्दा राजनैतिक हिसाबले, वैचारिक राजनीतिक हिसाबले माओवादी पार्टी यो व्यवस्था छौन्जेल के हो, सत्ता पक्ष हो है। यो वैचारिक राजनीतिक हिसाबले प्रतिनिधि सभामा अङ्कगणित हिसाबले हामी प्रमुख प्रतिपक्षी दल हो। तपाईँलाई अघि मलाई प्रश्न गर्दै हुनुहुन्थ्यो, सायद हामीले 18 महिना सरकार सञ्चालन गर्दा हजारौँ भ्रष्टलाई जेल पठाउने काम, भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्ने काम, अन्तर्राष्ट्रिय जनता नेपालको बलियो उपस्थिति दर्ज गर्ने कुरामा, जनताको समृद्धिको आकाङ्क्षा पुरा गर्ने प्रक्रियामा, जनताबाट आशा र उत्साह जगाउने प्रक्रियामा हामीले कुनै गल्ती गरेका थियौँ। र अर्को कुरा जहाँ कानुनी हिसाबले स्वभावले माओवादी पार्टी जिम्मेवार प्रतिपक्ष हो। यो अहिलेको व्यवस्थामा यो व्यवस्थाको रक्षा कसरी गर्ने, यो संविधानको रक्षा र संविधानको सफल कार्यान्वयन प्रक्रियामा हामीले जिम्मेवार ढङ्गले प्रदर्शन हुनुपर्छ। सरकार गैर जिम्मेवार बनिसकेपछि यहाँले भन्नुभयो नेपालमा अध्यागमन मार्फत भिजिट भिसाको आवरणमा हुने जो मानव तस्करी छ त्यसको विरुद्ध हामीले सशक्त प्रतिवाद गर्नै पर्यो। सम्मानित सदनमा हामीले संसद अवरोध गर्नै पर्यो। संसद अवरोध गरेर आम जनतालाई जानकारी गर्ने, सूचित गर्ने कुरा, यो राष्ट्रिय बहसको विषय बनाउनु पर्ने, जनताको बहसको विषय बनाउने। हामीले झन्डै 13 गतेदेखि झन्डै 26 31 गतेसम्म हामीले निरन्तर संसद अवरोध गरेको। यो बिचमा राष्ट्रिय बहसको विषय आम जनताले थाहा पाए मानव तस्करी कसरी हुन्छ। अध्यागमन मार्फत नै नेपाली जनता मात्र होइन, झन्डै 64देखि अहिलेसम्म 9 लाख नेपाली जनता त यो मानव तस्करहरूको चङ्गुलमा फँसेका छन्। नेपाली जनता मात्र होइन, यो गएको एक वर्षमा भारतीय नागरिक 75,000, त्यो पनि भारतीय प्रहरीको मोस्ट वान्टेड सूचीमा परेका नागरिक पनि गएका छन्। त्यस कारणले गर्दा अध्यागमन मानव तस्करको अखडा बनो, अध्यागमन मार्फत जे पनि हुन्छ भन्ने विषयमा आम जनतालाई जानकारी दिनुपर्ने थियो। प्रतिपक्षी दलको भएको नाताले त्यो जानकारी बाध्य हो। त्यसपछि के भयो, यो मुद्दा हामीले भनेका थियौँ राजीनामाको विषय नैतिक विषय थियो, सुरुकै उता छ। अनुसन्धान प्रक्रियालाई दबाब र प्रभावबाट मुक्त गर्न राजीनामा दिनुपर्छ माननीय गृहमन्त्रीले भने। यो कानुनी विषय थियो, नैतिक विषय थियो। तर नैतिकता त उहाँले प्रश्न गर्नु पर्थ्यो। जसरी पूर्व मन्त्रीहरू जनार्दन शर्मा, प्रकाश रामशरण महत लगायतजीहरूले चाहिँ गोकुल बास्कोटाजीहरूले जसरी नैतिकता आधारमा राजीनामा दिनु पर्थ्यो, उहाँले राजीनामा दिनु भएन। अनैतिक बन्नुभयो माननीय गृहमन्त्री, त्यो उहाँको कुरा हो होइन। तर हामीले राजीनामालाई कानुनी विषय बनाएको थियौँ, किन अनुसन्धान प्रक्रियामा दबाब र प्रभावबाट मुक्त गर्न र अनुसन्धानमा कहीँ न कहीँ गृह प्रशासनको संस्थागत समानता बिना यति ठुलो मानव तस्करी सम्भव हुँदैन। सरकारको संस्थागत समानता छ, त्यस कारणले संस्था समानता देखिने अनावश्यक कर्मचारीसँगको उहाँ अस्वाभाविक जो प्रेम देखिन्छ, अदलाबदली देखिन्छ, त्यस कारणले तपाईँ पनि अनुसन्धान दायरामा आउनुपर्ने आशंकाको दायरामा आएको नाताले गर्दा तपाईँले राजीनामा दिनुपर्छ भन्यो, उहाँले राजीनामा दिनु भएन। त्यसपछि उच्चस्तरीय छानबिन समिति गठन गर्ने प्रक्रियामा अब कमरेड केपी ओली जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले भन्नुभयो संसद 6 महिना बन्द गरेर गर्नुहोस्, संसद प्रतिपक्षको सरकार हामीले चलाउने, म चलाइरहेको छु, संसदको सामना मैले गर्नु पर्दैन, एक दिन जबरजस्ती मैले बजेट पास गर्छु, अगाडि बढ्छु भनेपछि त्यो संसद अवरोध गरिराख्दाखेरि के देखियो भन्दा राष्ट्रियता, जनतन्त्र, जनजीविका बजेट निर्माण प्रक्रियासँग जोडिएको छ। सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती ऐन, सङ्घीय प्रहरी ऐन लगायतका महत्त्वपूर्ण ऐनहरू पनि संसदको सम्मानित सदनबाट यही चाहिँ 15 गते असार 15 गते पास गर्ने भनेर लिखित सहमति गरिसकिएको छ। त्यस कारणले गर्दा उहाँले के गर्नु पछिल्लो समय भन्दा कर्मचारीलाई माओवादी देखाइदिने, प्रचण्ड देखाइदिने, शिक्षकलाई प्रचण्ड देखाइदिने, प्रहरीलाई प्रचण्ड के गर्ने, म पास गर्थेँ, प्रचण्डले चाहिँ संसद अवरुद्ध गरेको छ भनेर उल्टो त्यो संसद अवरोधलाई चाहिँ सिङ्गो के छ हाम्रो पार्टीसँग चाहिँ अब पार्टीलाई भ्रम पर्ने गर्ने उहाँले जब प्रस्तुत गर्न थालिसकेपछि हामीले भन्यौँ कि हामी आफैले हाम्रो अध्यक्षगण प्रचण्डकै पहलमा बुढानीलकण्ठ गइकन मान्य शेरबहादुर देउवाजीसँग एउटा भद्र सहमति गरेपछि दुई बुँदे सहमतिमा निष्क्रिय सहभागिता ओलीजीको छ। ओली सरकारलाई दबावमा राखेर बुढानीलकण्ठलाई विश्वासमा लिएर हामीले के गर्यौँ, दुई बुँदे गऱ्यौँ। त्यसपछि के भयो, उच्चस्तरीय छानबिन समिति गठन गर्ने र त्यसभन्दा अगाडि अख्तियारले भ्रष्टाचार सम्बन्धी मुद्दा हेर्ने, अख्तियारले मुद्दा भ्रष्टाचार सम्बन्धी मुद्दा हेर्ने, सिआइबीलाई चाहिँ लिखित रूपमा अख्तियारले यो सङ्गठित अपराध र मानव तस्करी समेत भएको नाताले गर्दा सिआइबीलाई चाहिँ कमसेकम अनुसन्धान गर्न लिखित पत्र पठाउने भनेर त्यही दिन लिखित पत्र पठाइसकेपछि हामीले सफल संसद अवरोध खोलेका छौँ। जहाँसम्म तपाईँले रास्वपाको प्रश्न गर्नुभयो, रास्वपा हामीसँगै छ, हामीसँगै छ दुई बुँदेको प्रक्रियामा बुँदा बुँदा शब्द शब्द के के लेख्ने भनेर 22 गते उहाँ हाम्रो आन्तरिक विषय मिलाउनु पर्ने हो, 25 गतेसम्म पर्खिनु भन्नुभयो, ल ठिक छ, 28 गतेसम्म पर्खिने, 31 गतेसम्म पर्खिने भने चाहिँ अन्तिम समयमा हस्ताक्षर गर्ने बेलामा रास्वपा बाहिर, किन बाहिर उहाँहरूले जान्ने कुरा हो। तर यो अहिले दुई बुँदेको चाहिँ अब परिमार्जन गर्ने विषयमा र रास्वपाको प्रत्यक्ष सहभागिता छ, उहाँहरूलाई नै सोध्नु होला सहभागिता थियो कि थिएन, हस्ताक्षर किन गर्नु भएन उहाँहरूलाई सोध्नु होला। तर यो निर्माण प्रक्रिया सहभागिता छ। र हाम्रो मुख्य प्रश्न के हो, मानव तस्करी प्रकरणमा जो जो जोडिएका छन् उनीहरूलाई अनुसन्धान दायरा ल्याउनुपर्छ। 64देखि नै हाम्रो पार्टीका अध्यक्ष प्रचण्डले प्रस्ताव राख्नु भएको छ, 64देखि नै जो जो गृहमन्त्री छन् ती सबैले अनुसन्धानको दायरामा ल्याउनुपर्छ, जो जो यो मानव तस्करी प्रकरणसँग जोडिएका छन् तिनलाई कारवाही गर्नुपर्छ भन्ने विषय हाम्रो प्रश्न अडान छ। त्यस कारण तपाईँले भने जस्तो कुलिङ पिरियडमा हामीले कहाँ कमजोरी गऱ्यौँ? कुलिङ पिरियडमा हामी सरकार हो, हस्ताक्षरकर्ता हामी हो, सभापति र सचिव त अरू छन्, जसले हस्ताक्षर गरे मूलत एउटा आम सहमतको विषय, सरकार त ल्याउन चाहँदैन थियो। प्रतिनिधि सभाको कार्यसूचीमै बसेको यो निजामती ऐनलाई ओलीजीको ठाडो आदेशमा के गरिरहेको छ, कार्यसूचीबाट हटाइएछ। पछि के गरियो, कङ्ग्रेससँग एउटा समझदारी गरेर कङ्ग्रेसलाई विश्वासमा लिएर एमालेलाई दबावमा राखेर हामीले कुलिङ पिरियड 2 वर्षको राखियो। तर प्राविधिक ढङ्गले त्यहाँ के भएको छ भने चाहिँ 4 नम्बर बुँदालाई 5 नम्बर बुँदाले काट्ने गर्ने बेइमानी गरिएको छ, संसदीय सर्वोच्चतालाई अपमान गरेको छ, अस्वीकार गरेको छ। त्यस कारण यसको छानबिन समिति बनेको छ, संसदीय छानबिन समिति। स्वाभाविक यो घटना प्रक्रियासँग को को जोडिएका छन् उनीहरूलाई कारवाही गर्ने प्रक्रियामा यो समितिले सिफारिस गर्ने नै छ। त्यस कारण कुलिङ पिरियडमा हाम्रो कुनै कमजोरी छैन र तपाईँले नैतिक हिसाबले जिम्मा लिनुपर्छ। हामी सांसद भएको नाताले कमसेकम हामीले अक्षरशः अध्ययन गर्नुपर्ने हुन्थ्यो। तर सामान्य नियम के हुन्छ भने हरेक उपसमितिमा समितिमा दलीय प्रतिनिधित्व हुन्छ, सम्बन्धित दलीय उपसमिति र समितिमा सर्वसम्मत भएका निर्णयहरूमा जो प्रतिवेदन भन्छन् विधेयक हामीले अध्ययन गऱ्यौँ, संशोधन प्रस्ताव म आफैले 17 बुँदामा राखेको छु र संशोधन प्रस्तावमा कैयौँ सकारात्मक कुराहरू ग्रहण गरियो। अब समितिमा सर्वसम्मत भयो भनिसकेपछि सर्वसम्मत आएका प्रतिवेदनहरू अब चाहिँ हामीले पास गर्ने प्रचलन छ। तर यो हाम्रो लागि पनि गम्भीर शिक्षा, सर्वसम्मत आए पनि अब पूर्णतः अध्ययन नगरिकन पास गर्नु नहुने रहेछ भन्ने गम्भीर शिक्षा हामीलाई दिएको छ। तर यसको अर्थ कुलिङ पिरियडमा हामीले कहीँ सम्झौता गरेको छैन। यहाँहरूमा र यहाँहरू मार्फत आम जनतामा भ्रम नपरोस् भन्ने मैले अपेक्षा गर्छु।
हिजो मात्र एकजना सङ्घीय मामला मन्त्री
धन्यवाद। भ्रष्टाचारको नेतृत्व गर्छ। स्वभावले मुहान धमिलो भएपछि पानी पनि धमिलो बग्छ, पानी र पानी माथिबाट तल जान्छ हो। गैर कानुनी राजनीति नियुक्ति गर्दा चाहे गभर्नर, चाहे धितोपत्र बोर्ड, चाहे बिमा बोर्डको अध्यक्ष नियुक्त अरबौँ कमिसन खाएको तपाईँले सुन्नुभएको छ। जगदुल्ला लगायतका कैयौँ ऊर्जाका प्रोजेक्टहरूमा अरबौँ कमिसन खाएको सुनिराख्नु भएको छ। अरबौँ कमिसन माथि अलिक ठुला पहुँचवाला प्रधानमन्त्री मन्त्रीले खान्छन्, अब पहुँच नभएकाले करोड खाएका छन्। यो खानै भनेको सरकार भएको नाताले सरकार माताका मन्त्री र त्यो मन्त्रालय अन्तर्गतका कर्मचारीले घुस खानुलाई चाहिँ मैले अनौठो मान्दिनँ। जनताको तर्फबाट खबरदार गरेँ, निगरानी गरेँ, सशक्त प्रतिवाद गरेँ। हामीले पनि सम्मानित सदरबाट यी विषयवस्तु दृढतापूर्वक उपयोग उठाउँछौँ। धन्यवाद।
जस्तो ठ्याक्कै
होइन, नयाँ बहस सुरु भएको छ। स्वभावले उहाँ राष्ट्रपति हुँदै कमरेड प्रचण्डले संयुक्त मोर्चा यो निर्वाचन सम्बन्धी एउटा मोर्चा बनाऊ भन्ने प्रस्ताव गर्दै जाँदा मोर्चा किन पार्टी एकतै गरौँ भनेर अध्यक्ष कमरेड प्रचण्डले भनिसकेपछि अब बहस सुरु भयो। भनेपछि यो सुरुमा नेकपा निर्माणको सुरुवातमा इनिसिएसनकर्ता एउटा चाहिँ भएको नाताले अहिले कमरेड विद्या भण्डारी राजनीतिमा आइसकेपछि सकारात्मक वातावरण त बन्न सक्छ, तर नेकपा एमालेलाई कमरेड केपी ओलीले अपहरण गर्नुभएको छ, अपहरण गरेर बन्धक बनाउनु भएको छ। एमाले केपी ओलीको अपहरणबाट मुक्त नभइकन वामपन्थी सहकार्य, वामपन्थी एकता असम्भव छ। किनकि ओलीजीमा गैर कानुनी के अरे गैर कम्युनिस्ट चरित्र छ, अलोकतान्त्रिक, स्वेच्छाचारी र असंवैधानिक जो चरित्र छ त्यो चरित्रले के गर्छ अब वामपन्थी सहकार्य एकता गर्न दिँदैन। त्यसकारण एमाले ओलीजीबाट चाहिँ मुक्त भएपछि यो बहस सार्थक हुन सक्छ।
विद्यादेवी भण्डारी अध्यक्ष बन्नुभयो नि एमालेको।
अब अहिले तत्काल त्यो देखिँदैन।
भने।
होइन, अब तत्काल त सम्भावना छैन, नेकपा एमालेसँग हाम्रो सहकार्य सम्भावना छैन। एमाले भन्दा यो संविधानको रक्षा र संविधानको सफल कार्यान्वयन प्रक्रियामा काङ्ग्रेस नै सापेक्षिक प्रगतिशील छ। काङ्ग्रेस सापेक्षिक प्रगतिशील भनेको छु मैले, राम्रो भनेको छैन। त्यस कारणले गर्दा एमाले ओलीजीको नेतृत्व छौन्जेल सम्भव छैन। ओलीजीको नेतृत्वबाट मुक्त भइसकेपछि वामपन्थी सहकार्य एकता सम्भव छ।
मान्यज्यू,
रास्वपाले मात्र उठाएन, यो सामाजिक सञ्जालमा मिडियाले पनि उठाएको छ। हो, प्रधानमन्त्री, मैले यहाँ प्रधानमन्त्री भ्रमणको दुरुपयोग गरेर, किनकि प्रधानमन्त्रीको वरिपरि त माफियाहरू छन्, भ्रष्ट दलालहरू छन्, बिचौलियाहरू छन्।
मिडियाले सार्वजनिक गरेको छ।
बिचौलियाले प्रधानमन्त्रीको भ्रमणको दुरुपयोग गरेको देखिन्छ प्रारम्भिक अनुसन्धानमा। दुरुपयोग गरेर स्पेन लगेर झन्डै अब चाहिँ 20-50 जना अझै उहीँ छन् भनेर केही प्रमाणहरू सामाजिक सञ्जालमा मिडियामा आएका छन्। हामीहरूलाई पनि पठाएका छन् स्पेनबाट, भारत स्थित स्पेन राजदूतावासबाट यो खालको बिचौलिया मार्फत भएको भन्ने आएको छ। यो अनुसन्धानको माग त गरेको छ, सार्वजनिक बहसको विषय बनाऊ, अनुसन्धान माग गरौँ र प्रधानमन्त्री आफै गएको कार्यक्रममा यस्ता प्रश्नहरू उठेपछि आधिकारिक ढङ्गले सरकारले जवाफ दिनुपर्छ, अनुसन्धान गर्नुपर्छ। अनुसन्धान प्रक्रियाको निम्ति अगाडि बढाउन हामीले सामान्य सदनबाट औपचारिक ढङ्गले हाम्रा विषयहरू उठाउँछौँ।
सदन अवरोध हुन्छ यो विषय।
त्यसमा संसद अवरोध हुने होइन, संसद मार्फत जनतालाई सुसूचित गराउने प्रक्रियामा हाम्रो सचेत पहल हुन्छ। धन्यवाद।